हेलो गाइस, नमस्कार जोडले, स्वागत छ फेरि पनि नयाँ भ्लगमा। म चाहिँ अहिले यहाँ छिमेकी पनि यति टाढो छ, अब मेरो घरदेखि झन्डै आधा किलोमिटर जति दूर छ। यस्तै हो यहाँ अरुणाचलको गाउँमा होइन, अलिक दूर दूर घर हुन्छ। यो दिदीले चाहिँ आज ठेसर बोलाउनु भएको रहेछ यो फापर कुटाउनुको लागि। अनि फापर काटेर राखेको थियो, अब त्यसलाई मरना। अब पहिले त गोरुले दाइँ घुराएर गर्थ्यो, अहिले त अब मिसिनको जमाना छ, ट्र्याक्टरले डाइरेक्ट ठेसर मिसिन भन्छ, त्यसमा कुटाउने, लगायो डाइरेक्ट गुटी निस्किन्छ, बस्ता भराउने हो। अनि मलाई पनि अलिकति अब सघाउनुको लागि यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ के हुन्छ भने काम चाहिँ अब पालोपाली अब यस्तो कामहरूमा अब हामीलाई पनि उनीहरूलाई पर्दा अब बोलाउँछ अब साथीभाइहरू, अनि फेरि आफूलाई पर्दाखेरि उनीहरू आइदिने गर्छ। त्यही हुनाले गर्दाखेरि यहाँ आइसकेको छ मिसिन। अघि एकबार बिहानै 8-9 बजी मलाई फोन गरेर भनिसक्नु भएको थियो, ठेसर आउँछ अहिले भरे आइदिनु भनेर फोन गरेको थियो। अनि अहिले फाइनली ट्र्याक्टर ठेसर आइसकेको छ। म चाहिँ सघाउन आइसकेको छु। यहाँ दुई चारजना चाहिने हुन्छ, खै यहाँ दिदीले कतिजना बोलाएको छ अब होइन, अरूलाई पनि त्यसै गरी। अनि यो चाहिँ यसपालि गएको बर्खामा जुन गरम सिजनमा चाहिँ फ्लड आएर चाहिँ यस्तो बालुवा घारी होइन बनाइदिएछ। हाम्रो रोइङको सरकारले खै हेर्दै हेर्दैन हामीलाई त हो, बस्तीको
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
भनेर यस्तै हो। अब यसपालि चाहिँ बगाउँछ होला। अनि यहाँ यस्तो रहेछ है, हाम्रो आबु बुढोले ट्र्याक्टर घुराएर अब यहाँ ठ्याक्कै तिर्पलमा लगाउने यत्रो छ हो। के हो दिदी अनि यत्रो फापर छ, मान्छे चाहिँ खोइ? अनि खोइ अहिलेसम्म आएको छैन।
कता हराउँछ?
बोरा ल्यायो?
बोरा तिर्पल सब।
ए तिर्पल पनि के हो यस्तो पुरा फाटेर, अलिक नयाँ तिर्पल, यो राम्रो तिर्पल ल्याउनु छ। यसरी चाहिँ फापर। अनि के हो माल्दै अनि यतापट्टि नेट खाली छ।
भएन अरे, उता भएन।
त्यही त नि।
हो त भाइ, बस्छ ल।
ए अब बोकाइ चाहिँ खतरा हुने पर। यो नेट बिछायो अलिक गडबड भएछ, हावा यस्तो यतापट्टि एउटा हावा आएकोले गर्दाखेरि यता माथिपट्टि हावा जाँदैछ, रोइङतर्फपट्टि होइन हावा जान्छ, त्यस कारणले गर्दाखेरि अब ट्र्याक्टर यसरी राख्नु भयो, नत्र भने चाहिँ ठिक्क यतापट्टि साइड पारेको भए चाहिँ ठ्याक्क यहाँ फापर गिराइ हुन्छ, वहाँदेखि बोकेर लाउने ठाउँमा। उतापट्टि यहाँ फापर गिर्नेमा चाहिँ माथि बोकेर। यता नेट चाहिँ त्यसै खाली बस्यो नि अब।
मैले यता राख्न आँटेको थिएँ नि त, फेरि हुँदैन होला भनेर यस्तो हुन्छ भनेर फेरि यता लगाउनु पऱ्यो, यता भयो।
यो चाहिँ हो फापर गुटी, फापर पिठा, आँटा पिठा बन्छ यो कम्पनीमा सेलिङ, यहाँदेखि दोकानमा सेलिङ हुन्छ, दोकानदेखि अब होलसेलमा जान्छ होइन। यो मुखमा चाहिँ यसरी गड्डङ डङ डङ लाउने हो।
भाइ एकछिन जाऊ ल, अहिले मान्छे आएपछि माथि उठ्नु ल।
अनि बस्ता भर्नेमा बस्नु पऱ्यो नि त नि, आउँछ होला नि त, अरू पनि छ नि त हौ। अनि यस्तो छ गाइस, अब भिलेज लाइफको काम होइन, खेतीको काम अहिले चाहिँ एकछिन स्टार्ट भएकै छैन, किनभने सबैजना आइपुगेका छैन। अब यताको गाउँको एक दुईजना दाजुहरूलाई पनि बोलाउनु भएको यसरी अब आइपुग्नु भएको छैन त। अनि यो यहाँ चाहिँ हाम्रो केप्चाकी दाजु आउनुहुँदैछ, ऊ पनि यहाँ यसो सघाउनु। अनि यहाँदेखि पनि उसकोमा फेरि यहाँदेखि चाहिँ उसकोमा ट्रान हो नि त, उसकोमा चाहिँ मकै भाँचेर रेडी राखेको छ, यसरी नै ठेसर लाउनु। यो चाहिँ फापर भयो होइन। अब उसको घरमा चाहिँ केप्चाकी दाजुकोमा चाहिँ मकैको ठेसर लाउनु पर्ने मकै। यसरी अब एकछिन 5-10 मिनट मान्छे नआउन्जेलसम्म वेट गरिरहेको छ, जम्मा भएको छैन। सबैको आफ्नो आफ्नो काम हुन्छ, त्यसको लागि अब टाइममा एक्ज्याक्ट टाइममा चाहिँ आइपुग्दैन, त्यस्तो छ है।
फाइनली काम चाहिँ यहाँको खतम, दिदीको थ्रेसर फापर मारेर चाहिँ खतम भयो। अब घरतिर गइन्छ।
अब तिम्रो बाइक लिएर जान्छ र बुढा मान्छे कालो खै हुन्छ।
अब यहाँ के के दिनुहुन्छ दिदीले काम गरेको उसमा, काम गर्ने पार्टीलाई चिया पानी।
म त अघि काट्दिनँ सब्जी। बस्नु अब। लु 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 अब छिटो, यसले अघि पकाएन।
डल्लो सापेर खोइ टिकाबाट ल्याएपछि
हिँड्नु अब बस्नु। तान्दैछ, छिनाउँदैछ, भर्दैछ, तान्दैछ। 30 प्याकेट तान्यो भने सक्छ, दाँत सबै खाएर 8वटा त कतिवटा भाँचेर अब गएछ फेरि त्यहाँदेखि छोडेर।
5000 गयो वेल्डिङमा।
ल
कतिवटा भाँचेको थियो?
दाँत आठवटा अनि जाली सबै भाँच्यो।
जाली पनि?
जाली पनि अरू मेन त्यो दाँत बसेको यस्तो प्लेट पनि 13 भयो।
ठन्डा कोला
अच्छा।
एक पत्ती निस्केर यस्तो भयो। त्यही यस्तो गुडेर पुरा दाँत यो जाली सबै।
तिर्खा लागेको त पुरा ठिक भयो त।
ओ अच्छा अच्छा।
जाली कति जाली पनि 10वटा निस्केको।
यस्तो गरम दिनमा यस्तो के साह्रो गरम होला।
गरम चढ्यो नि हो।
आज म त के गर्नु आज एक दिन
अनि दाँतको बोल्टो एउटाको।
होइन बाहिर आउनु है मामा भने।
20 minutes later.
कति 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 टिकी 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 एकजना टिकी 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 टिकी। ल हिँड्नु हिँड्नु। यहाँ केप्छेकी दाजुकोमा आइसक्यो ठेसर। घाउरी घाउरी होइन, सुँगुर हो नि, माउ होइन, खानेवाला सुँगुर हो।
हम मालूम है तेरे बाप को मत सिखा।
हामी जाँदैछौँ मकै कुटाउनुको लागि यहाँ केप्छेकी दाजुको। यहाँ मकै हिजो भाँचेर रेडी छ, यति देखेको यो मकै है, यो सिमनादेखि यता यता यहाँनिर बेसी त छैन भन्नुभएछ। अस्ति पनि एकबार कुटाइसक्नु भएको थियो, यता घर यता अगाडिपट्टिको चाहिँ हामी चाहिँ पछाडि भाँचिसकेको, यो चाहिँ हिजो भाँचिसकेको छ। यहाँ सघाउनु पर्ने। अब हेर्नुहोस् है मकै कसरी कुटाउँदो रहेछ त यहाँनिर। ठ्याक्कै अघिको चाहिँ फापर थियो, यो चाहिँ मकै। नेट बिछाएन त नि पहिले।
पोहोर त उठाएको थियो, यो मात्र छ।
यहाँ हाम्रो लाउरे छ, लाउरे खतरा काम गर्छ।
यस लाउरे।
यसरी भर्नु यो ड्रम, यसमा त चिप्लेरै हुँदैन होला हो।
हुँदैन त्यो उयो गुट्टी थाप्ने।
मकै गुटी थाप्नु मात्रै प्लास्टिकको यसरी डोकोमा भराउने। डोको पनि कति कम थियो। यो चाहिँ नेट बिछाउनुको लागि अलिकति प्लेन पारिदिएको, नभए यस्तो ढोरले त्रिपल नेट फटाउँछ भनेर गाडी आगे पछि गरेर चाहिँ अलिकति प्लेन पारिदिँदैछ नेट बिछाउनुको लागि। यस्तो छ है गाइस भिलेज लाइफ। म चाहिँ तपाईँहरूलाई अलिकति देखाउँदैछु यस्तो हुन्छ मकै खेतीको भनेर।
कति पनि छैन नि मकैको।
भर्ने ठाउँ अनि
म बस्तामा बसिहाल्छु।
भर्छु न त्यहाँ यहाँ
छैन डोको।
डोको छ त अनि
कति
डमसम्म भए पनि डोको ल्याएन अनि के भोलि पनि तेरोमा के मकै कुट्दाखेरि म डोको बेकार आउनु?
ए म बस्ता डोको लिएर पो नआयो बिर्सेर।
के डोको बेकार आउनु?
आउँदा पनि फेरि लिएर आउनु
म डोको ल्याउँदिनँ है म।
भात खाएर आउँदै बिर्सेर म ज्वाइँको भात खाएर आउँदै सुनेर आयो नि।
यो यो
बस्ता पो भराउने टिममा पनि
यो
यो
चल्छ।
यो यो
हराउनु पऱ्यो नि त बस्ता पर्छ यो डोकोले
तर छिटो भरायो भने हुन्छ नि त नि। उसैले स्पिड राख्नु माथि बसेर यसो डोको अर्कोले धर्नु यसो खेल्नु त सक्नु।
खर्चिन्छ यो त पुरा सुकिन्छ सजिलो छ।
ल ल तपाईँ माथि नबस्नु है, केटाहरू छन् है यहाँ जुवान जुवान
क्या बस्ता खाएको भने त
बस्ता पनि एकैछिनमा हुन्छ बस्तामा दुईजना चाहिन्छ।
कहाँ यसो गर्ने ल कहाँ जाने अब यतै झर्छ
यतै हो। होइन मिलाउँदा मिलाउँदा गर्छ के चाहिँ गर्नु आँटेछ भनेर बोकेर
बोकेर जाने
हो कि राख्ने छेउमा यहाँ भुइँमा।
होइन राख न।
भइहाल्यो।
म पनि किन मिलाएको रहेछ त्यो मुख चाहिँ एक साइड गरेर त भन्छु नि।
त्यही त म चाहिँ अब गइहाल्यो। त्यही त मैले किन मिलाउँदैछ अघि
हो फापर काटेको भन्छ।
दुईजना चाहियो नि। होइन उता धेरै चाहिँदैन हौ।
फाइनली खतम यहाँ पनि काम, अब छुट्टी गरेको। यहाँ पनि अब चाय पानी खानेहरूलाई अब ठन्डा बियर, त्यही हो, ठन्डा र बियर छ अब अहिलेको चलन। बियर चाहिँ अब ठुलो अङ्कलहरूले खानुहुन्छ, अब खाने यहाँ दाजुहरू हुनुहुन्छ उनीहरूले खानुहुन्छ। म त ठन्डा पिन्छु, म चाहिँ ठन्डै पिन्छु। पुरा खुजुली भएर अब यहाँदेखि चाहिँ सिधै
बाटो हिँडेको बाटो पनि
नुहाउनु जाने हो। अब पानी सोलरमा पुरा खुजुली भएर घाँटीभित्र यो जिउभित्र धुलो पसेर यस्तै हुन्छ। भिलेज लाइफ चाहिँ बढिया छ। हम लोग का हाँ गाउँले जिन्दगी यस्तो।
गाउँले जिन्दगी भन्न हौ, गाउँले जिन्दगी भन्न।
हम लोग का नसिब में त यी है।
डोको बोक्नु पर्छ है,
डोको बोकेर हिँड्नुपर्छ। यहाँ हाम्रो कान्छी बहिनी चाहिँ नेपाल बसेर मजा भएको छ।
गाँसेको छ।
त्यसलाई यही भिडियोबाट भन्दैछु, कान्छी तँलाई पक छिटो आइज यहाँ।
छिटो आइज
ओइ अद्दो खन्ने बेला भइसक्यो, छिटो आइज। त्यसले पनि हेर्छ नि त यो भिडियो।
मस्की मस्की।
उफ वाह गरम तिर्खा लागेर झन्डै मर्ने बेला। यो चाहिँ के हो यो तार टुटेर।
यो टुटेको अघि
यहाँ फेरि वायरिङ गर्ने मिस्त्रीहरू पनि खतरा छ। कोलको रुखमा डाइरेक्ट तार बाँधेर त्यहाँबाट उता घरतिर। उफ यस्तो हुन्छ भिलेज लाइफ किचन। यो पानी बोक्ने BMW, यो चाहिँ चाङ्गर, यो चाहिँ यसको BMW अरे,
मेरा BMW मेरा है।
यसको BMW। खै हो भाले कर न हौ। ल गाइस, आजको भिडियो चाहिँ यो भिडियो चाहिँ यतिमै म एन्ड गर्छु।
पानी
काम गरेर एकदम आजको लागि चाहिँ अब खेतला कर्म गराइ चाहिँ यति नै हो।
यो एउटा डोको मान्छे सुन्नु गलायो भने
पुरा अनुहार जिउ चिलाएर पुरा भएको छ। अब फटाफट घर जाने अनि नुहाउनु सिधै कुदिहाल्ने हो पानी सोलरमा। ल thank you guys. अब कस्तो लाग्छ यो भिडियो होइन, हामीहरूले काम गरेको कतिको रमाइलो लाग्यो, हामीहरूले भिलेज लाइफ कसरी इन्जोय गरेर काम गर्छ हेरेर कस्तो लाग्छ कमेन्ट गर्नु होला। अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ टक्क लगाएर एकबार सब्सक्राइब चाहिँ गरिदिइहाल्नुहोस् होला। अब यहाँ चाय पानी पियाइ जान्छ, चाय पानी खाइ हुन्छ। म त्यो हल्का देखाउँछु। यहाँ चाहिँ ठन्डा सन्डा, यहाँ चिया खाइ, मेरो चाहिँ कहाँ स्प्राइट। वाह कस्तो गरम लागेको थियो, पुरा शीतल।
अरे टक्क दिँदै सातबाट दिएको अब। कति भयो? अब कता जाने अनि? ओ जा जा। तर भोलि पनि खर हिँड्नुपर्छ नि हाम्रो खण्डमा। तर हेरेर यसो उठाइदिने। अब आज पनि मलाई भयो नि, बा आफूले गर्दैन।
कति? यहाँ छ बाहिर।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।